दर्शकवृन्द नमस्कार। सम्बोधन सुदूरपश्चिम विशेषमा यहाँलाई स्वागत छ। म विवेक नागरी। दर्शकवृन्द, सुदूरपश्चिम प्रदेश कला, सांस्कृतिक र पर्यटनका थुप्रै सम्भावना भएको प्रदेश हो। राजधानीबाट टाढा रहेको यो प्रदेश कला संस्कृतिको उद्गम थलो पनि हो। त्यसमध्ये एक गाउँपालिका छ जुन जोराल गाउँपालिका। जोराल गाउँपालिकामा भाइटिकाका बेला जुन दुत्ते मेला लाग्छ, आज हामी कार्यक्रममा त्यसै विषयको चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि साताभरिका यी संक्षिप्त खबरहरू।
डोटीको बगलेकमा स्वास्थ्य चौकी निर्माणमा खटिएका मजदुरले एक वर्षसम्म ज्याला पाउन सकेका छैनन्। ठेकेदार कम्पनीले भवन निर्माण पूरा भएको लामो समयसम्म ज्याला नदिएर श्रम शोषण गरेको छ। पीएस कन्स्ट्रक्सन मार्फत पेटी ठेक्का लिएको बाराही निर्माण सेवाले मजदुरको ज्याला नदिएको मजदुरको गुनासो छ। काम सुरु गर्ने समयमा दैनिक 400 ज्याला दिने भनेपछि काम सुरु गरिएको र काम सकेपछि ठेकेदार कम्पनी सम्पर्कविहीन भएको उनीहरू बताउँछन्। बगलेक स्वास्थ्य चौकी भवन 1 करोड 70 लाखमा निर्माण भएको हो।
दर्शकवृन्द, दीपावलीको भाइटिकाका दिनमा पर्ने दुत्ते मेला जुन जोरालवासीले हरेक वर्ष मनाउने गर्दछन्, यो वर्ष पनि धुमधामका साथ त्यस क्षेत्रका नागरिकहरूले मेला मनाइरहेका छन्।
जोराइल डोटी जिल्लामा पर्ने गाउँपालिका हो। डोटी जिल्लाको सदरमुकाम सिलगढीबाट लगभग 60 किलोमिटर टाढा दक्षिण पश्चिम दिशातिर पर्ने रमणीय उपत्यकाको नाम नै जोराइल हो। यसै उपत्यकाको नामबाट यस गाउँपालिकाको नामाङ्कन गरिएको हो। चौतर्फी अग्ला होचा वृक्ष वनस्पतियुक्त डाँडा काँडाको बीचमा देखिने एउटा सुन्दर क्षेत्र हो जोराइल। डोटी जिल्लाका सरस्वती नगर, लक्ष्मी नगर, घण्टेश्वर, छतिवन, गडसेरा र निरौली गाविसहरूका क्षेत्रलाई जोडेर जोराइल गाउँपालिका बनाएको हो। महाभारतका प्रमुख पात्र पाण्डवहरूका भीमसेनले मगधराज जरासन्धसँग युद्ध गरेर जरासन्धको शरीर च्यातेर दुई फ्याक बनाएर फालेका दुईवटा चिराहरू मध्ये एक चिरा यसै ठाउँमा परेको हुनाले यस क्षेत्रको नाम जोराइल रहन गएको भन्ने स्थानीयको जनमत छ। चारैतिर पहाडले घेरिएको बीचमा चिटिक्क परेको फाँट जोराइल क्षेत्र निकै रमणीय उपत्यका हो। तराई र भित्री मधेसको सङ्गम मानिने यो जोराइल गाउँपालिका धार्मिक तथा ऐतिहासिक महत्त्व बोकेको पर्यटकीय स्थल पनि हो। जोराइलका सुन्दर फाँटहरूमा बासमती आदि उन्नत जातका धानको उत्पादन समेत हुन्छ। त्यस्तै यहाँको संस्कृति पनि निकै लोभलाग्दो छ। गाउँपालिका घोषणा गरिनु पूर्व यस गाउँपालिकामा समावेश गरिएको क्षेत्रलाई जोराइल भनिन्थ्यो। यस गाउँपालिकाभित्र कर्मनासा नदी, गोमती गाड आदि पौराणिक महत्त्व बोकेका नदीहरू बग्दछन्। यस्तै फल पर्वत, घण्टा पर्वत आदि पौराणिक महत्त्व बोकेका रमणीय पहाडी चुचुराहरू समेत रहेका छन्। यहाँ भएका भीमछेदन शिला, दौपत्रे चौतारो, विष्णु पादुका आदि स्थानहरूले यस क्षेत्रमा वनवासमा रहेका बेला पाण्डवहरू घुमेका थिए भन्ने प्रमाणित गरेका छन्। चण्डेश्वर मन्दिर, घण्टेश्वर मन्दिर आदि स्थानहरू यस क्षेत्रमा पर्ने धार्मिक स्थलहरू हुन्। नेपालका सबै जिल्लाहरूका आफ्नै वेशभूषा, रीतिरिवाज, भाषा र संस्कृतिहरू छन्। तिनै संस्कृतिहरूमध्येको एक अनौठो संस्कृति डोटी जिल्लाको जोराइल क्षेत्रमा हुने प्रमुख जात्रा भाइटिकाका दिन हुने भोसो जात्रा पर्दछ। यो खास गरेर यहाँको शक्तिशाली देवता चढ्यौली थानको प्रसन्नताको लागि गरिने जात्रा हो। महाभारत कथामा जरासन्धलाई राक्षस भनेर सम्बोधन गरिए पनि डोटी जोराइलको संस्कृतिमा यिनलाई देवता भनेर पुज्ने गरिन्छ। यो जात्रा गरिएन भने ती देवता रिसाई जोराइलमा विभिन्न अनिष्ट गराउन सक्ने विश्वास यहाँको जनमानसमा प्रबल रूपमा रहेको छ।
चाहिँ अब के हो भने अब वर्ष वर्षमा यदि हामीले यो तिहारको बेला चाहिँ यदि भोसो खेलेनौँ र यदि चाहिँ हामीले चाहिँ यो इतिहासको चाहिँ यो कुरा चाहिँ हामीले चाहिँ यो कार्यक्रममा चाहिँ समावेशी भएनौँ भने यहाँको चाहिँ एउटा चाहिँ भन्छन् पहिलाको राक्षसले चाहिँ विभिन्न चाहिँ एउटा बाधा उ गर्छ, घाटा पुर्याउँछ र विभिन्न किसिमको चाहिँ घाटा गर्छ भन्ने हिसाबको चाहिँ हुनाले हामीले चाहिँ यो सबै ठाउँबाट आफ्नो आफ्नो ठाउँबाट चाहिँ यो भोसो कार्यक्रम लिएर त्यो राक्षसलाई दबाउने भन्ने यता इतिहासमा सुन्न त आएको छ। तर अब रमाइलो गर्ने कार्यक्रम चाहिँ यस्तै हो, आफ्नो आफ्नो ठाउँबाट चाहिँ विभिन्न भोसो ल्याउने अनि यो फोड्ने, खेल्ने, घुम्ने होइन। यो सिलिमबाग यो चढेवालाको थानमा चाहिँ पुग्नै पर्ने हुन्छ।
यहाँ आउनै पर्ने हाम्रो कर्तव्य पनि हो, धर्म पनि हो, होइन। फर्स्ट आउने हाम्रो महादेवकै भोस्रो हो पहिला, अनि त्यसपछि घन्टेश्वरको, केदारको र महादेवसँगै हो र अलिक अलग अलग भएर गइरहेछन्। र यहाँ अब त्यो गएर थलोमा अहिले जुझिने हुन् दाइनहरू, होइन। त्यसपछि हाम्रो यता आउँछ यो चढौलाको थानमा, त्यहाँ बस्छौँ। त्यहाँ पुरस्कारको व्यवस्था अहिले चाहिँ गरेको छ। पहिलेको चाहिँ धर्म हाम्रो चाहिँ यो जरासन्ध राक्षसलाई चाहिँ दबाउने भनेर आउने हो कि यो खास हाम्रो धर्म। अरू अब दिदीबहिनीको तिहार पनि हो, दिदीबहिनीहरू पनि आउँछन्। हाम्रो चाहिँ खासै जलादेवीसँग अब भेट हुने हो हाम्रो महादेवको दाइन, जलादेवीको दाइनसँग महादेव र केदारले भेट्ने हो। त्यसपछि हजुरको हाम्रो भोस्रो त्यहाँ सकिने हो।
यो जात्रा प्रचलित युद्धको लागि मोर्चाबन्दी सहित युद्धमा जान तयार सेनाको जुलुस जस्तै हुन्छ। भाइटिकाका दिन यहाँका सबै मानिसहरू बिहान आफ्ना दिदीबहिनीहरूका हातबाट टीका लगाइसकेपछि खाना खाएर तत्कालीन लक्ष्मीनगर गाविसमा पर्ने सिलङ्गीबाग बजारको मेलामा जान्छन्, जुन मेलालाई त्यहाँको स्थानीय भाषामा दुत्ते मेला भनिन्छ। त्यही प्रसिद्ध ठाउँमा चड्याउली थान भन्ने स्थानीय देवताको थान पनि छ। त्यहाँको स्थानीय भाषामा चड्याउलो भन्ने एउटा स्थानीय जातको रुख हुन्छ। त्यो थानमा त्यही चड्याउलाको रुख भएकाले थानमा भएका देवतालाई प्रत्यक्ष इङ्कित नगरी रुखको नामबाट देवस्थानको नामाकरण गरिएको स्थानीयको भनाइ छ।
पहिलेको भुवा कहाँ उब्ज्यो भो शिव भो शिव भन्ने, दिल्ली अगार भो शिव भो शिव भन्ने, दोस्रो भुवा कहाँ उब्ज्यो भो शिव भो शिव भन्ने, दोस्रो भुवा निरोली थान भो शिव भो शिव भन्ने, तेस्रो भुवा कहाँ उब्ज्यो भो शिव भो शिव, चढेउला थान सिलिङी बाघ भो शिव भो शिव भने यस भो शिव भो शिव भनेर भन्नेलाई भोसेले भोसेमा पारेर अपभ्रंश भएको छ।
यो क्षेत्रमा रहेका राक्षसहरूलाई भगवानको महिमा गाउँदै उक्त स्थानबाट हटाउन रातिमा होसी खेल्ने गरेको स्थानीयले बताएका छन्।
श्री घण्टेश्वर देवताको धार्मिक तथा पर्यटन विकास समितिको अध्यक्ष र देवताको मुख्य पनि हो। र आज हाम्रो यो चढौलो देवताको जाँच वार्षिक मनाइन्छ। यो जरासन्ध राक्षस भएको उसले यसलाई चाहिँ दबाउनु पर्ने ऐतिहासिक कुराहरू छ। यसलाई चाहिँ हामी दबाउनुका निमित्त विभिन्न गाउँघरबाट यो भोसो लिएर यहाँ आउँदछौँ। एउटा टिका टालो माला लगाएर यसलाई चाहिँ हामी भोसे भोसे भन्ने जुन परम्परा छ यसलाई दबाउनका निमित्त, एउटा राक्षसलाई दबाउनका निमित्त एक वर्षसम्म हामीलाई सुख शान्ति रहोस् भनेर हामी चाहिँ विजय उल्लासका साथ अनि भोसो प्रत्येक साल यही तिथिमा मनाउँदछौँ। धन्यवाद।
राम्रो लाग्यो। अब अगन त यहाँ दरा हुन्थे, उहाँ दरा हुन्थे, मार हुन्थे, हम यसरी हेर्न नै पाउँथे। आज त धेरै राम्रो भयो। हामीले दिउँसो पनि हेरे, राति पनि हेरे, राम्रो लाग्यो।
भक्तजनहरू आफ्नो भाकल पुरा भएपछि त्यही रुख मुनिको स्थानमा बोकाको बलिका साथै घण्टा, त्रिशूल र ध्वजा पताका चढाउँदछन्। बोका मङ्सिरी कृष्ण पक्ष, ज्येष्ठ कृष्ण पक्ष र श्रावण कृष्ण पक्षको रात्रिमा मंगलबार, बिहिबार वा शनिबार पारेर चढाइन्छ।
खास गरी यो देउताको हाम्रो यो प्रचलन भनेको यहाँ जराइलमा पहिला एउटा जरासन्ध नाम गरेको एउटा राक्षस थियो अरे। त्यो राक्षसलाई हाम्रो यहाँ भीमसेनले मारेको काटेको यसो गरेको हुनाले हाम्रा विभिन्न ठाउँबाट देउताहरू देउरोहरू आउँछन्। त्यसलाई एउटा हराएकोले त्यसलाई नाश गरेको, त्यसको अब उत्पत्ति हुन नसकोस् भन्ने यस्तो किसिमले।
प्रत्येक वर्ष भाइटिकाका दिन यस चुडेउली थान परिसरमा मेला लाग्ने गर्दछ। सैगडा, राउतकट्टी र धनास गाउँबाट दाइना, दमाहा र भोकर सहितको भोसो जात्रा आउँछ। यो रात्रिको जात्राको लागि अभ्यास जस्तै हो। दिउँसोको जात्रामा खुकुरी वा तरवारको सामूहिक चौलो खेल पनि खेलिन्छ।
मेलालाई व्यवस्थित बनाउनका लागि गाउँपालिकाबाट आएको मेला व्यवस्थापनको खर्च मध्ये सहभागी जनाएका समूहलाई खाजा नास्ता स्वरूप खर्च गर्ने गरेको र बाँकी रहेको रकम मन्दिरको विकास निर्माणमा खर्च गरिने समितिका सचिव विराजमान खड्काले बताए।
मैले यहाँको आर्थिक पाटो त्यसै गरेर व्यवस्थापनको पाटोमा हेरेको छु। त्यो अनुभवलाई बटुल्दाखेरि मैले के अनुभव गरेँ भने यो मेला एउटा ठुलो भेला, ठुलो क्षेत्रको मेला भएको हुनाले अब विभिन्न क्षेत्रबाट पाल्नुहुने सम्पूर्ण दर्शनाभिलाषी महानुभावहरूले अब कन्ट्रोल गर्न त्यति त सकिँदैन, तैपनि यो मेलालाई अनि सामान्य रूपमा रमाइलो पनि गर्न सकिने एउटा किसिमको छ भने अर्को किसिमले यसलाई व्यवस्थित, मर्यादित, सभ्य र भव्य बनाउनु पर्ने एउटा जिम्मेवारी भएको हुनाले यसलाई हामीले अब सामान्य रूपमा केही आर्थिक पाटोलाई अब पारदर्शिताका ढङ्गले अगाडि बढाउनु पर्ने हुन्छ। त्यसैले त्यसलाई हामीले स्वतः रूपमा जुन शीर्षकबाट हाम्रो रकम आएको छ त्यही शीर्षकमा हामीले खर्च गर्ने एउटा अटोट लिएका हुन्छौँ। त्यही अनुसार हामीले त्यो खर्च गर्ने गर्छौँ। यो वर्ष हामीलाई गाउँपालिका अनुदानबाट 2 लाख रुपियाँ भनेर यो क्षेत्रको मेला र परम्पराको एउटा संस्कृतिलाई जोगाउनका लागि भनेर उहाँले व्यवस्थापन गर्नुभएको थियो। त्यही किसिमले हामीले पनि अब यो जोराइल क्षेत्रमा रहेका करिब करिब हाम्रो 30वटा देवी देवताका दाइन समूहहरूले यसमा सहभागी जनाउने गर्दछन् र यो वर्ष चाहिँ हाम्रो जम्मा 29वटा दाइनो समूहहरू अथवा चौलो समूहहरूले सहभागिता जनाए र त्यही आधारमा हामीले एकपटक अथवा दिउँसो मात्रै आउने अथवा राति मात्रै आउने समूहलाई हामीले रु 3000को दरले र त्यसै गरेर हाम्रो दिनमा र रातमा दुई पटक आउने सहभागी हुने चौलो समूहलाई हामीले रु 5000का दरले हामीले सामान्य खाजा नास्ता स्वरूप भनेर हामीले त्यो हस्तान्तरण गर्न सफल भएका छौँ।
सो मेलालाई व्यवस्थित बनाउनका लागि गाउँपालिकाले व्यवस्थापन समिति समेत गठन गरेको थियो। समितिले मेला अवधिभर सुरक्षादेखि लिएर मेला व्यवस्थापनका लागि काम गर्ने गरेको मेला व्यवस्थापन समितिका संयोजक झलक पालीले बताए।
हामी 16 गते गठन भएको समितिले आजसम्ममा सकारात्मकै कामहरू गरेका छौँ भन्ने लाग्छ। जहाँसम्म राम्रै भयो भन्ने लागेको छ। किनभने हामीले देवस्थल सजावट, त्यसै गरी स्वयंसेवक परिचालन, सुरक्षाकर्मीहरूसँगको समन्वय, मिडियाकर्मी साथीहरूसँगको समन्वय, यहाँका अन्य सम्पूर्ण सरोकारवालाहरूसँगको समन्वय गरी यो कार्यक्रम सम्पन्न भएको छ। श्रद्धालु भक्तजनहरू, दर्शकहरू आएर हजारौँको सङ्ख्यामा आएर यहाँ चाहिँ यो मेला भव्यका साथ सम्पन्न भएको छ। यस क्रममा सबैको सहयोग रहेर हामीसँग धेरै दाइन समूह कति हामीसँग
29
29वटा विभिन्न यो जोराइल क्षेत्रका 29वटा दाइन समूहहरू सहभागी रहेर यो भव्य रूपमा सम्पन्न भएको छ। र विशेष गरी सुरक्षाकर्मीको टिम, त्यसै गरी स्वयंसेवकहरूको टिम अनि यहाँ बजार क्षेत्रका सबै दाजुभाइहरू, त्यसै गरी साउन्ड सिस्टम, हाम्रो भागेश्वरी साउन्ड सिस्टम र मेला व्यवस्थापन समिति सबैको सहयोगबाट, स्थानीय जनप्रतिनिधिहरूको सहयोगबाट यो मेला सम्पन्न भएको छ।
भोसो खेलमा हरेक मानिसहरूले अनिवार्य आउनै पर्ने चलन रहेको छ। यो मेलामा आउने मानिसहरू राक्षसलाई मार्न भनेर आउने र भोसो खेल्ने स्थानीयको भनाइ छ।
हामी छोड्न सक्दैनौँ, होइन? यो भनेको हाम्रो पहिलादेखि परम्परादेखि उ भएको यो हामीले जनासन यो राक्षस भन्नेलाई हामीले दाबेन भने हाम्रो यहाँ थिति विथिति हुन्छ, हेर्नुहोस् त्यो कुरो। त्यसैले हामीसँग कोरोना पनि आउन सकेन। चारैतिर भनौँ मालिका, भटिकेदार, उता शैलेश्वरी सबै गरेर हामीलाई रक्षा गरेको छ। त्यसैले हामीले यसलाई दाउनै पर्ने भावनाले अब अलिकति भनौँ न सबैले अब म बुढोसहित लगायत यहाँ बस्छु खेल्नै पर्ने भावनाले हजुरको हजुर।
खेलियो होइन।
मेलालाई व्यवस्थापन गर्नका लागि सार्वजनिक शौचालय, पार्किङ स्थल समेत निर्माण गरिएको थियो।
थियो, जहाँ चाहिँ पार्किङ स्थल लेखेर पम्पलेटहरू टाँसिएको थियो। त्यसै गरी शौचालय जथाभावी फोहोर नहोस् भनेर हामीले शौचालय सम्पूर्ण बजारवासी दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ शौचालय खुल्ला राखिदिन हुन पटक पटक माइकबाट अनुरोध गरेका थियौँ। साथै हामीले अस्थायी रूपमा मेला व्यवस्थापन समितिको तर्फबाट दुईवटा छुट्टा छुट्टै महिला र पुरुष शौचालयहरू व्यवस्था गरेका थियौँ।
मेलालाई व्यवस्थापनका लागि जात्रामा चढ्यौली थानका देवतालाई खुसी पार्न अश्लील नाराहरू लगाउने गरिन्छ।
यो पुरानै संस्कृति हो। जुलुसमा एकजना मानिस नारा लगाउँछ, बाँकी भोसी रे भोसी भन्दछन्। जात्रा बिस्तारै अगाडि बढ्दछ। राति लगभग 3 बजेतिर चढ्यौली थानको रुख वरपर चारैतिरबाट आएका जात्राका फौजहरूको लडाईँको शैलीमा जस्तै व्यूह रचना बन्दछ। अगाडि बलिया मानिसहरूको लामो काठ लहरैसँग समाएर आफ्नो व्यूह नफुट्ने गरी बलियो बनाएका हुन्छन् भने पछाडि अलि कमजोर र बुढापाकाहरूलाई राखिएको हुन्छ। जुलुस बिस्तारै अगाडि बढ्छ। राति 3:30 बजेदेखि 4 बजेको बीचमा चारैतिरबाट आएका भोसी जात्राहरू दुई खेमामा विभाजित हुन्छन्। एउटा देवताको थानभन्दा माथिबाट आउने खेमा र अर्को तलबाट आउने खेमा हुन्छ। लगत्तै एक अर्काको व्यूह रचना फुटाउने प्रतियोगिता जस्तै साङ्केतिक घमासान लडाईँ नै चल्दछ। त्यो लडाईँ समाप्त भइसकेपछि दाइन दमाहु जुझाउने प्रतियोगिता हुन्छ। जोराइल क्षेत्रका लागि यो मेला निकै महत्त्वपूर्ण रहेको जोराइल गाउँपालिका वार्ड नम्बर 3 का अध्यक्ष दिनेश चन्दले बताए। उनले यो वर्ष बेमौसमी वर्षाका कारण मेलामा त्यति उल्लास नरहे पनि मेलाको ऐतिहासिक महत्त्व रहेको बताए।
धन्यवाद छ यो एबी न्युज टेलिभिजनलाई र यो जोराइल गाउँपालिका डोटी जिल्लाको अति दुर्गम ठाउँ जोराइल गाउँपालिका र जहाँ आज यस जोराइल गाउँपालिकाभित्र मनाइने मुख्य पर्व तिहारलाई मध्यनजर गरेर यहाँ व्यवस्थापन समितिले राम्रो काम गरेका छन् र यो व्यवस्थापन अझै राम्रो गर्नका लागि मैले उहाँलाई सुझाव दिएँ र यस वर्ष मनाइने र यो तिहार पर्व अति हर्षोल्लास साथ मनाइएको छ र हामी दुखी छौँ। यस वर्ष यो बेमौसमी वर्षाले गर्दा यहाँका दाजुभाइ तथा दिदीबहिनीहरूले र कतिपयले ज्यान गुमाए र कतिपयले अन्नबाली नोक्सान भयो, कतिपयको घरबार विहीन भएका छन्। यसकारण पनि यो मेला त्यति हर्षोल्लास हुन सकेन। यसका लागि हामी क्षमाप्राप्त छौँ र यसै गरी यो जोराइल गाउँपालिकाभित्र मनाइने अति महत्त्वपूर्ण मेला र तिहार मेला र व्यवस्थित भएको छ र यो व्यवस्थापन समितिलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस जोराइल गाउँपालिकाभित्र रहेको प्रशासनले पनि अति महत्त्वपूर्ण भूमिका खेलेर यो मेलालाई भव्य र सभ्य र व्यवस्थित बनाउनका लागि उहाँले धेरै राम्रो कार्य गर्नुभएको छ। यसका लागि म प्रशासनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जोराइल समग्र त्यो ऐतिहासिक विरासत बोकेको ठाउँ हो, जहाँको रमणीय भूगोलले सबैलाई एउटा नयाँ प्रेरणा र सृजनात्मक पथ दिन्छ। वर्तमान समय अनुसार विविध सुविधाहरूको पहुँच र प्राप्तिबाट जोराइल टाढा रहेको भए पनि यहाँको सभ्यता, संस्कृति, प्रकृति एवं पर्यावरणले सबैलाई लोभ्याउँछ। यो भस्सो मेलालाई थप व्यवस्थित बनाउनका लागि आफूहरू निकै तदारुकताका साथ लागिरहेको गाउँपालिकाका उपाध्यक्ष जमुना बोहराले बताइन्। उनले यो जोराइलवासीका लागि ठूलो पर्व भएको बताइन्।
धन्यवाद। यो जोराइलको दुत्ते मेला जुन हाम्रो संस्कार जुन संस्कृति छ, यो संस्कृतिलाई नै जगेर्ना गर्नका लागि दुत्ते मेला हो र यहाँको यो जोराइलको सबैभन्दा अहिलेको दुत्ते मेला प्रसिद्ध मेला पनि हो। विभिन्न ठाउँमा जोराइल बाहेक अरू ठाउँमा पनि जसो धनगढी सुदूरपश्चिम प्रदेशमा बस्ने डडेलधुरा धनगढीको व्यक्तिहरू पनि यो ठाउँमा आउने र दिदीबहिनीहरू जम्मा गर्ने यो किसिमको भाइटिकाको दिन, कहिले भाइटिकाको दिन पर्छ भने कहिले दोस्रो दिन पनि पर्छ र यो तिथि हेरेर पनि यो मेला लाग्ने भावनाले पनि यहाँ यो जोराइलमा भस्सो पहिलादेखि नै हो र अहिले थप व्यवस्थित गर्नलाई गाउँपालिकाले पनि हामीले सहयोग गरेका छौँ। जोराइल गाउँपालिकाले पनि हरेक वर्ष यो मेलालाई थप व्यवस्थित बनाउनलाई अझै अब यहाँ झैझगडा हो हल्ला कम होस् र थप अनि व्यवस्थित होस् भन्नका लागि यो मेला समिति पनि हामीले गठन गरेका छौँ। यो आयोजक समितिले नै यो मेलालाई व्यवस्थापन गरेको छ। त्यसैले यो भाइटिकाको दिन पर्ने भएको हुनाले पनि यसमा दिदीबहिनीको माया ममता सद्भाव जो छ यसलाई हामीले जीवन्त राख्नुपर्छ, यसलाई निरन्तरता पनि दिनुपर्छ भनेर हामीले यो गाउँपालिकाले पनि सहयोग गरिराखेको छ।
यो मेलालाई व्यवस्थित बनाउनका लागि गाउँपालिकाले 2 लाख बजेट समेत व्यवस्था गरेको छ। मेलामा हरेक क्षेत्रबाट भस्सो आउने गरेका छन्। गाउँपालिकाले यो मेलालाई सांस्कृतिक मेलाको रूपमा लिएको छ। यो मेलालाई थप व्यवस्थित गरी अन्य क्षेत्रका मानिसलाई समेत पर्यटकको हिसाबले भित्र्याउने तयारी भए पनि कोरोना महामारीका कारण गर्न नसकिएको गाउँपालिकाका अध्यक्ष दुर्गादत्त ओझाले बताए। उनले आगामी दिनमा मेला व्यवस्थापन र प्रचार प्रसार गर्न गाउँपालिका लाग्ने बताए।
भन्छ यसलाई होइन। यसमा भोसो भन्ने खेलिन्छ, विभिन्न चाहिँ दाइनहरू देवी देवताको नामबाट दाइन भन्ने बनाइएको हुन्छ र त्यो दाइनको विभिन्न गाउँबाट चाहिँ यो चाहिँ भोसो आउने चलन छ। र जोराइल गाउँपालिकाले यो वर्षको लागि हामीले चाहिँ 2 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ यो मेला व्यवस्थापनको लागि, दाइन बनाउनेदेखि लिएर अन्य खर्चको लागि भनेर हामीले 2 लाख रुपियाँ विनियोजन गरेको अवस्था छ र त्यही नै हो। र परम्परागत रूपमा तिहार मेला हाम्रो चाहिँ आज पनि भएको छ, भव्य र सभ्य रूपमा भएको छ, शान्तिपूर्ण रूपमा भएको छ। र यो दीपावलीको के अरे उपलक्ष्यमा यो अवसरमा सबैलाई म हार्दिक शुभकामना पनि दिन चाहन्छु। देश विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म जोराइल मेला तिहार व्यवस्थापन गर्ने समिति लगायत तपाईँ पत्रकार, सुरक्षाकर्मी, सबै युवा विद्यार्थी भाइ बहिनीहरू, सबै दाजुभाइ दिदीबहिनीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो मेला आज चाहिँ दिउँसोको मेला लगभग लगभग समापनतिर हामी गइरहेका छौँ भने राति फेरि चाहिँ आज राति नै फेरि चाहिँ एउटा मेलाहरू चाहिँ सुचारू हुन्छ, गाउँ गाउँबाट दाइनाहरू आउँछन् र हाम्रो सांस्कृतिक पर्वको रूपमा यसलाई चाहिँ हामीले सभ्य र भव्य रूपमा मनाइराखेका छौँ र अझ पनि मनाउनेछौँ। र एउटा जरासन्ध राक्षस भन्ने थियो र यहाँ चाहिँ हाम्रो किंवदन्ती अनुसार त्यो राक्षसलाई चाहिँ मारेर यो यहाँको जनताहरूलाई राहत भएको दिनको रूपमा आज पनि लिन सकिन्छ। र यो मेला हर्षोल्लासपूर्वक हामी मान्ने गर्छौँ। ठिकै छ, हामीले यहाँ आउने बित्तिकै जोराइल गाउँपालिकामा निर्वाचित हुने बित्तिकै चाहिँ हामीले एउटा मन्दिर बनाएका छौँ। यो तपाईँ देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा होइन, यो जोराइल गाउँपालिकाले बनाएको थियो र योभन्दा अगाडि यहाँ मन्दिर थिएन, परम्परागत रूपमा चाहिँ चढेलोको थान मात्रै थियो र हामीले चाहिँ अझ यसलाई व्यवस्थित गर्ने प्रयास गरेका थियौँ। खासमा चाहिँ 3, 4, 5 दिनसम्म यसलाई मेला लगाउने र इन्डियन मान्छेहरूलाई पनि यहाँ आउने किसिमको चाहिँ वातावरण गर्ने, यहाँ चर्खा लगायत अन्य अन्य किसिमका खेल सामग्रीहरू ल्याउने त्यो खालको कुरा गर्ने प्रयास गरेका थियौँ। तर यो कोभिडको कारणले गर्दाखेरि, कोरोना कारणले गर्दाखेरि हामीले थप व्यवस्थित गर्न सकेका छैनौँ र आगामी दिनमा यो हाम्रो पहल रहनेछ। यहाँ धेरै छ, यहाँ अचुर चाहिँ सम्भावना छ पर्यटक हिसाबले। हाम्रो चाहिँ उत्तरतिर महाभारत लेक छ, त्यहाँ लामी ताल, बाटोली ताल लगायतका तालहरू छन् भने यतातिर रानी गुफा भन्ने छ, छत्यौँ ताल, झरनादेखि लिएर तपाईँको चाहिँ विभिन्न कोटहरू पनि छन् र त्यही नै हो। यहाँ अहिले ऐतिहासिक घन्टेश्वर देवताको मन्दिर छ, यता शाखा केदार भन्ने छ, अनि मसानी देवताहरू छन्, तपाईँको चाहिँ केदार गुफा, थली केदार गुफा भन्ने छ र निरोलीमा चाहिँ नागी मल्लको चाहिँ दरबार पनि छ, ऐतिहासिक कुराहरू छ, त्यहाँ पनि हामीले चाहिँ हेर्न लायकै हुन्छ। पाण्डवकालीन पनि यहाँ इतिहास छ, द्रौपदी चौतारादेखि लिएर भीमशिलादेखि भीमसेन शिलासम्मका यहाँ चाहिँ त्यस्तो खालको पर्यटकीय सम्भावना पनि छन्। र आफैमा जोराइल उपत्यका एउटा सुन्दर ठाउँ छ र यसपालिको बाढी पीडितले हाम्रो यहाँ 7 जना मृत्यु पनि हुनुभएको छ र उहाँप्रति पनि म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र केही मान्छेहरू घरबारविहीन पनि हुनुहुन्छ, उहाँहरूको घरै एकदमै ध्वस्त भएको अवस्था छ र केही गाउँहरू एकदम जोखिममा छन्, उच्च जोखिममा रहेको अवस्था पनि छ र यो कुरा पनि हाम्रो यो यसपालि जोराइलको लागि चाहिँ दुःखद कुरा पनि भएको छ हाम्रो यो वर्ष भन्नुपर्छ हाम्रो चाहिँ।
जोराइल गाउँपालिका विभिन्न धार्मिक तथा पर्यटनका लागि निकै सम्भावना भएको गाउँपालिका हो। यो गाउँपालिकामा बसोबास गर्ने मानिसहरूका आफ्नै वेशभूषा, रीतिरिवाज र सांस्कृतिक परम्पराहरू रहेका छन्। यो क्षेत्रमा रहेका ताल तलैया, झरना लगायत क्षेत्रको संरक्षण गर्न सके अझै यो क्षेत्रको विकासमा निकै टेवा पुग्ने देखिन्छ।
जोराइल गाउँपालिकाका विभिन्न धार्मिक तथा पर्यटन मेलाले निकै सम्भावना बोकेको छ। तसर्थ यस मेलाको जोगर्ना गर्नका लागि गाउँपालिकाले खेलेको भूमिका निकै महत्त्वपूर्ण छ। हवस् त, आजको यो सम्बोधन सुदूरपश्चिम विशेषबाट म विवेक नागरी पनि बिदा चाहन्छु। हवस् त, नमस्कार।